प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 23 गते असोज 2082 साल, अङ्ग्रेजी 9 तारिक अक्टोबर महिना 2025मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। र आज यहाँहरूलाई विशेष परमेश्वरको वचन हामी हेर्न गइरहेका छौँ। र आज हामी हेर्नेछौँ दुर्बलतामा आशिष, दुर्बलतामा आशिष। यशायाह 40:29 पदमा यसरी लेखेको छ। यशायाह 40 अध्यायको 29 पद, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। एकजना दृष्टिहीन र एकजना लङ्गडो मानिसको कथा छ जो बाइबलमा लेखिएको छ, बाइबलभित्रको कुरा हो, वचन हो, जो अति अभिन्न मित्रहरू बने। उनीहरू बीच कुन कुराले मित्रता गराएको थियो? दृष्टिहीन व्यक्तिले लङ्गडोलाई आफ्नो पिठ्युमा बोक्यो। लङ्गडोले दृष्टिहीनलाई कता कता हिँड्नुपर्छ भनी बताउँथ्यो। बाटोमा तिनीहरू ठेस लागेर लडाउने कुनै थोक भए त्यसबारे होसियार गराउँथ्यो। तिनीहरूका एक अर्काको दुर्बलता र खाँचोले एक अर्काको सामर्थ्यबाट फाइदा उठाउन तिनीहरूलाई एकसाथ ल्याएको थियो। त्यसरी नै हाम्रो आत्मिक अन्धोपन र लङ्गडोपन हामी परमेश्वरसित प्रार्थनामय निर्बलतामा बढाउनुपर्छ, यसैले कि हामी दुर्बलताको स्थान उहाँको शक्तिले लिन सकोस्। भजनकारले यसरी एउटा सुन्दर भजन उहाँले लेख्नुहुन्छ, उहाँको शक्ति दुर्बलतामा सिद्ध हुन्छ, उहाँको अधिकार होइन, बलियाको निम्ति दिनुहुन्छ। उहाँले अझ बढी अनुग्रह दुर्बललाई यो दौडमा र उहाँको शक्ति दुर्बलतामा सिद्ध हुन्छ। ती व्यक्तिगत कमजोरीहरू जसले हामीमा शक्तिको कमी भएको महसुस गराउँछ, त्यसले हाम्रो हृदयलाई प्रार्थनामा परमेश्वरसित लगाउने बनाउँछ। प्रार्थना मात्र नभएर कहिलेकाहीँ उपवास पनि गर्ने बनाउँदछ। यदि हामी यस प्रकारको प्रतिक्रिया हामी गर्छौँ भने हामी उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति उहाँले बढाइदिनुहुन्छ। जब हामी परमेश्वरमाथि भरोसा राख्ने मनोवृत्ति बढेर जान्छ, उहाँले आफ्नो ध्यान आफूतिर खिच्नुहुन्छ र उहाँलाई हाम्रो विवेक हाम्रो नजिक ल्याउँछ, जसको कारण उहाँले हामीद्वारा उहाँको शक्ति महिमित रूपमा प्रकट गर्नुहुन्छ। जब हाम्रा अपर्याप्तहरूले जब हामीलाई ख्रीष्टमा भरोसा राख्न प्रेरित गर्छ, तब तिनीहरूलाई लुकेको आशिषहरूको रूपमा हेरिन्छ। तापनि यदि त्यसको बदली हामी आफैभित्र हेर्दै आत्मदया र आत्मघृणामा लडीबडी गर्छौँ, हाम्रा समस्याहरूलाई बुझ्न खोज्छौँ भने हामी हीन भावनाले ग्रस्त हुनेछौँ। परमेश्वरको वचनलाई हामीले स्वीकार गर्नुपर्छ। मनोवैज्ञानिकहरूले जुन कुरालाई हीन भावना, मनोग्रन्थि भन्छन्, त्यो प्राय हाम्रो आफ्नै विषयमा हुने शारीरिक विचार हो। यसको परिणामस्वरूप आफैप्रति तपाईँको विचार यस्तो हुन्छ, म राम्रो छैन, म बेकम्बा, पूर्ण असफल छु, परमेश्वरले मलाई कहिल्यै पनि प्रयोग गर्न सक्नुहुन्न। आफैप्रतिको यस्तो विचारले पूर्ण रूपमा निराश बनाउँछ। बिली ग्राहम सबैभन्दा प्रसिद्ध प्रचारकले यसरी भनेका छन्, परमेश्वरले निराश व्यक्तिलाई कहिल्यै पनि प्रयोग गर्नुहुन्न। यो सत्य हो। हामीले आफ्नो स्वीकृतिको वचनद्वारा यस्तो मनोवृत्तिको विजय पाउनुपर्छ। प्रकाश 12:11 बाइबलले हाम्रो विषयमा जे भन्छ त्यही कुरा भन्यो भने हामी विजेताहरू बनाइन्छौँ। बाइबलले भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। फिलिपी 4:13। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। लुका 10:19। हाम्रा परमेश्वरद्वारा हामी यो साहसपूर्वक गर्नेछौँ। उहाँ नै हुनुहुन्छ, हामी शत्रुलाई कुल्चनेछौँ, हामी गाउँछौँ, विजयको ध्वनि निकाल्छौँ। ख्रीष्ट राजा हुनुहुन्छ, ख्रीष्ट राजा हुनुहुन्छ। हामीले हीन भावनालाई पवित्र शास्त्रले भनेको दीनता सम्झने भुल गर्नु हुँदैन। जुन दीनतालाई परमेश्वरले आशिष दिनुहुन्छ ती दुई एउटै कुरा होइनन्। प्रार्थनामा लागिरहनु। परमेश्वरले जुन दुर्बलतालाई स्वीकार गर्नुहुन्छ त्यो त्यस्तो दुर्बलता हो जसले उहाँमा भर पर्ने झन उत्पन्न गराउँछ। जब हामी हे परमेश्वर मलाई तपाईँको खाँचो छ र म तपाईँ बिना रहन सक्दिनँ भनी प्रार्थना गर्दछौँ, तब परमेश्वरले हाम्रो निम्ति काम गर्नुहुन्छ। हामी दाउद झैँ बन्छौँ जसले यसरी प्रार्थना गरेका थिए, हे परमेश्वर मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। भजन सङ्ग्रह 63:1 पदमा अनि भजन सङ्ग्रह 84:2। यसरी यस्तो किसिमको आवश्यकताको ज्ञानले स्वस्थ आराधना र प्रार्थनाको जीवन विकास गर्न सहायता गर्दछ। जसले यस्तै प्रकारले काम गर्नुहुन्छ के गर्नु पर्दैन र माथिका कुराहरूको जब हामी अहिले भर्खर भनेका कुराहरूको विपरीत ज्यादै सङ्कोची स्वभावले हामीलाई पक्षघाती बनाउँछ। त्यो त्यस्तो बाधा हो जसले परमेश्वरको शक्तिलाई हामीबाट बग्न दिँदैन। यस्तो शारीरिकतालाई हामीले त्याग्न पर्छ, तीबाट फर्कन पर्छ। परमेश्वर तपाईँको शक्ति हुनुहुन्छ, तपाईँ डराउनु पर्दैन भने हामीले स्वीकार गर्नुपर्छ। उहाँलाई आदर गर्नुपर्छ। उहाँको आराधना गर्ने र उहाँमाथि भरोसा पर्नेहरूका निम्ति उहाँले हामीलाई बलियो देखाउनुहुन्छ र परमेश्वरले हामीलाई वचनहरूबाट धेरै धेरै आशिष दिनुभएको होस्। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिन, यो समय र तपाईँ परमेश्वरले जुन वचन आज हामीलाई दिनुभएको छ, कमजोरीहरूलाई तपाईँ प्रभुले आशिष दिनुहुन्छ। कमजोरीहरूलाई, दुर्बलताहरूलाई, दुर्बलमा परेकाहरूलाई तपाईँ प्रभुले सहायता गर्नुहुन्छ। अनि जतिले तपाईँका वचन सुन्छन् यहाँहरू सबैलाई तपाईँ परमेश्वरले उहाँहरूको दुर्बलतालाई तपाईँ प्रभुले आशिषमा बदलिदिनुहोस् भनिकन हाम्रो प्रार्थना छ। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।